माली माली माली। हुरी बतास चर्को घाम बर्सिरहोस् पानी, दुःख साट्ने तिमी नै हौ फुलै फुलकी रानी। बिहानदेखि बेलुकीसम्म हुन्छु म त तिम्रै साथी, मुस्कुराउ ए फुल सधैँ म हुँ तिम्रै माली, म हुँ माली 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 माली।
अब यो भयो भने त गाउँ त खतम भएर बिग्रिन्छ त, यसलाई त हामीले रोक्नुपर्छ जसरी पनि।
साधारण दाइ, तपाईँ कहाँ हिँड्नु लाउनु भयो? उहाँ मुखिया कहाँ जानु पर्यो? उहाँ मुखिया, सानो मुखियाले छिट्टो बोलाएर लिएर आउनु भन्नुभएको छ।
अनि के हो साधुराम, तैँले आफ्नो छोरालाई चाहिँ ठेगानमा राख्न सक्दैनस्? के हो यस्तो? यो गाउँमा चाहिँ सबै बिगारिरहेको छ अरे, पडोसी छेपडा आएर के हो यो?
अब मेरो छोरो त त्यस्तो होइन सानो मुखिया, अब गाउँले एक दुईजना छन् उचाल्ने मेरो छोरोलाई।
उचालेर चाहिँ उचालिया होला, यो दुःख सुख गरेर खाने मान्छे हो, साह्रो नमिल्दो मान्छे त होइन। अर्काले उचालेको उचाली लाग्ने, यसो केही गर्न भन्यो होला, त्यही हो, अरू केही होइन।
अब सम्झाउला नि, सम्झाएन भने हामीले जाने।
अब सम्झाउँछ, नसम्झाए अब धोका पाउँछ के हो।
हो त्यही हो।
त्यही त सानो मुखिया, अब यो प्रौढ शिक्षा भन्ने चाहिँ आएको त हाम्रो मुखिया बाको त खानदानको अस्तित्वै नरहने भयो। यसलाई जसरी भए पनि हटाउनु पर्यो।
रोक्ने हो, रोक्ने हो, अब जसरी पनि रोकिन्छ, चिन्ता गर्नु पर्दैन झाँक्री।
दादा दर्शन हजुर।
ए आइपुग्यो तिमीहरू दर्शन?
हजुर।
ए छोरी,
के अब बुढापाकालाई पढाउनु पर्दैन?
किन र, के भयो बा?
अब के भयो भन्ने, अब उहाँ मुखिया बाको चाहिँ नि छोरो आएर रहेछ, मलाई कति भन्नु नभन्नु भन्नु।
नेपाल जानलाई छोरोले कारण के होला? यो गाउँघरमा छोड्न मन नलागे। यसो नेपालतिर जान त पैसा कमाउँछ, काम पाइन्छ भनेको पटक्कै नमानी नमानिकन गाउँमा बसिरहेको छ। के कारण छ कुनि? गाउँतिर बस्नु पर्ने।
होइन होला, गाउँघरतिर त यस्तो कुरा गरिहाल्छ नि। हाम्रो दाइले दादाले यस्तो कामै गर्छिन्न त।
अब खोइ सबैजनाले त्यसै भन्नुहुन्छ गाउँघरतिर त।
बिचरा यति राम्रो काम गर्ने मान्छेलाई फेरि किन कुट्यो होला? बिचरा यति राम्रो काम गर्ने मान्छेलाई फेरि किन कुट्यो होला?
किन बिचरा भने तिमीले मन पर्यो क्या तिमीलाई पनि?
होइन, राम्रो काम गर्छ नि त उसले, त्यही भएर।
मोती काका आउनुभयो।
ओहो मैसा, मालती बहिनीसँग गफ गर्दै हो क्या हो?
हो हो दाइ, तपाईँ जानु।
अनि जाने बेला भएन?
अब जाने म, तपाईँ बिस्तारै जाँदै गर्नु, म आउँछु।
तिमीलाई कति धेरै मन पराउनुहुन्छ त्यो दाइले, जहाँ भेटे पनि सोधिहाल्नुहुन्छ।
ए हो र, के के सोध्नुहुन्छ त उहाँले मेरो बारेमा?
तिम्रो सन्चो बिसन्चो सोध्नुहुन्छ, कता जान्छ भनेर सोधिरहनुहुन्छ नि।
ए यस्तो पो सोध्नुहुन्छ?
अँ हो नि।
मान्छे खासै राम्रो त होइन, उसले समाजसेवा काम गराइदिएर चाहिँ अलिअलि मन पर्न थालेछ। अस्ति बाटोमा नि भेट भएको थियो हाम्रो।
ओहो हो र, भेट भएर गफ गाफ नि भइसक्यो कि क्या हो?
अँ अलिअलि। गर्दा गर्दा यत्रो समय गइसकेछ, बुवाले चाँडै आऊ है भनिसकेको थियो। अब जाऊँ है हामी।
ल म पनि जान्छु अब, मेरो नि बाख्रा कुखुरा सार्नुपर्छ।
ल ल आउन नि त।
उहाँ दाइ त धेरै राम्रो मान्छे हो नि, विचार गर है फेरि।
हुन्छ।
ए पण्डित नमस्कार।
नमस्कार सानो मुखिया, कहिले सवारी हुनुभयो?
म हिजो अस्ति मात्रै आएको।
ए ठिक छ हजुर, ठिक छ, ठिक छ, केही थाहा
अनि के छ हजुरको, ठिक छ सबै? ए त्यही त, म त यसो चाहिँ गाउँतिर हिँडौँ भनेर चाहिँ निस्केको।
हजुर। हस् हस्, म नि गाईलाई खानेकुरो हाल्नु भनेर जान लागेको हजुर।
ल है, ए ल ल हस् हस् है, ल ल ल
हस् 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 हस्।
ल बिस्तारो जानु होला।
आरिको उहाँ परको किरमिरे गाउँमा चाहिँ हजुरको ससुरो बुवा निर्विरोध हुनुभयो, उहाँको विरुद्ध उठ्ने कोही पनि भएन।
ल।
हाम्रो यो झिसमिसे गाउँमा त चुनाव गर्ने बाध्य बनायो नि यो मनोज भन्ने उठेर उहाँको विरुद्ध अब मुखिया बा उठ्नुभयो, उहाँको विरुद्ध ठ्याक्कै मनोज उठिदिएपछि त चुनावै गर्न नगरे हुँदै भएन।
ए त्यही त, अब यो गाउँमा चाहिँ के अरे चाहिँ रैतीहरू अलिक बाठा भए जस्तो छ, यिनीहरूलाई अब ठिक ठाउँमा ल्याउनुपर्छ।
त्यही बाटो हुनाको कारणले यस्तो भयो हाम्रो। अब यो निर्विरोध हुन्थ्यो बुवा हजुर, त्यस कारणले यो उठ्थ्यो नि त।
अब ठिक ठाउँमा ल्याउनुपर्छ यिनीहरूलाई अब।
अँ ल्याउनु पर्छ सानो मुखिया।
अँ ल जाउँ। जे होस्, गहिरोबारीमा पनि राम्रै चाहिँ नि खेतीपाती भएर छ, आलुहरू अब गहुँहरू होइन।
अँ सानो मुखिया राम्रो छ नि यो सबै। अब मैले त हो नि आउने, यो खन्ने जोत्ने यो सबै यो साग सब्जी सबै रोप्ने ओर्ने यो सब बनाउने यो सबै मैले गरेँ त नि यो।
हो त्यो भाइ मोते भाइको त हातै मलिलो, जहाँ खेती गर्दै पनि उसको हातै मलिलो, यस्तो हाराभारा बनाइदियो।
ल ठिक छ ठिक छ, राम्रो भएछ। ल ल जाउँ हामी तलतिर। गाउँ त रमाइलो रमाइलो भएछ अहिले है।
अँ रमाइलो भयो नि सानो मुखिया अहिले त।
ए ठाउँले काँचुली पनि फेरिसक्यो अहिले त। अब
आज गाउँ पनि निकै डुल्यो त है।
अँ डुल्यो, अब रात पनि पर्न लाग्यो, अब घर लाने हो नि त सानो मुखिया अब।
अँ अब घरतिर लाग्ने, साँझ पर्न लागिहाल्यो, अब किन अब सबै ठाउँ पुगिहाल्यो होइन।
अँ पुग्यो पुग्यो सानो मुखिया साथ। ऊ कचे मास्टर आउँदो रहेछ त उताबाट।
ए ल पक्ष एकछिन बसेर त्यो कुरो गरेर जाउँ त्यसो।
सानो मुखिया होइन त भने।
गाउँमा चाहिँ बच्चाहरूलाई चाहिँ पढाएर चाहिँ बिगार्न थाले के हो पारा यो
अब पढाउनु त परिहाल्यो नि, बच्चाहरू पनि त शिक्षित बनाउनु पर्यो नि।
भन्नु चाहिँ त्यसो भन्ने हो, तर पढाउनु चाहिँ होइन के गाउँमा। गाउँमा पढाएर चाहिँ गाउँको रैतीहरू चाहिँ सबै जान्ने बुझ्ने भयो भनेदेखि त अनि मुखिया खोलाको माथि के हुन्छ?
अनि पढाउने मात्रै भन्ने, पढाउँदै नपढाउँदाखेरि त फेरि दुई नम्बरी गरे जस्तो हुन्छ नि त। पढाउनु त पर्यो त, बच्चाहरू त माथि पुर्याउनु पर्छ त शिक्षित बनाएर। अब जहिले पनि बत्ती मुनिको अँध्यारो बनाएर राख्ने, बच्चाहरूलाई नि त शिक्षित बनाउनु पर्यो नि। मुखिया छोरा जस्ताले पनि यस्तो कुरा गर्ने, मुखिया छोराले पनि यस्तो भन्न मिल्दैन।
त्यो मिल्ने नमिल्ने कुरा मलाई थाहा छ। हेरी हामीले भने जे हुन्छ त्यही हुनुपर्छ गाउँमा, सबैले मनमानी गरेर हिँड्न पाइँदैन यहाँ। मुखिया खोलाले जे भन्छ त्यही हुन्छ यो गाउँमा। अब यो पढाउन सढाउन सब बन्द गरिदिने नि, फेरि राम्रो हुन्न नत्र। ल जाउँ हामी।
अब गाउँमा पढाउन हुन्न भनेर चाहिँ यस्तो धम्की दिने। यो सानो मुखिया भन्दा त मुखिया बा कति गुणा सही, कति गुणा। कमसेकम पाठशाला खोल्न दिनुभएको थियो, अनि हेल्थ पोस्ट खोल्न दिनुभएको थियो, अनि प्रौढ शिक्षा पढाउन दिनुभएको थियो। कमसेकम अहिले अलिअलि पढाइरहेको त थियौँ नि। यो आएर त झन् भाँड भैलै गर्ने भयो, बरु नआए नि हुन्थ्यो। अब केही गर्नु पर्यो। अब मनोज भाइ र सादारामको छोरो अनि म गएर केही सल्लाह गर्नुपर्ने छ।
माली माली माली।
मालातीलाई भेटेर आउँछु है।
ल ल ल। कति मालातीलाई भेट्न जान्छ, अस्ति अस्ति पनि अब भेट्न गएको छ, आज पनि फेरि गइसक्यो।
गाउँमा पानी लाउनु पर्ने बेला भएछ। गहुँ चाहिँ राम्रै भएको थियो, यहाँ आउने भन्ने कुरो थियो। अब कतिखेर आउने हो, एकछिन बस्नु पर्यो। यत्रो बेर भइसक्यो, कतिखेर आउनुहुन्छ कोनि। कुर्दा कुर्दा कति बेर भइसक्यो। हजुर मुखिया बाको छोरी हो क्या हो?
कसरी चिनेको?
हजुरको त म गन्धले नै चिनिहाल्छु नि। अनि कहाँ यसरी मलाई च्याप्प समात्नु भयो, मान्छेले देख्यो भने के हुन्छ त नि।
कोही पनि छैन, देख्दैन। बसी
अनि हजुर कति ढिला गर्नुभयो के हजुरले?
मान्छेले देख्छ कि भनेर नि बिस्तारै आएको नि त।
ए अनि के भनेर आउनुभयो त नि घरमा?
के अरे मालातीलाई भेट्न जान्छु है बुवा भनेर आएको।
ए अनि दाइ पनि आउनुभयो भन्ने सुनेको थिएँ नि त नि हजुरको। अनि हजुरको दाइ कस्तो हुनुहुन्छ नि त नि, मैले अहिलेसम्म देखाएको छैन।
म पनि नेपालबाट आएपछि बल्ल देखेको, धेरै पछि। दाइ त कडा हुनुहुन्छ नि, मार्नुहुन्छ यसरी हामी यसरी बाहिर भेटेको हिँडेको थाहा पायो भने।
हो र? अनि त्यसपछि अनि अरू किन भेट्नु त, नभेटौँ नि त नि त्यसपछि अनि।
कहाँ त्यस्तो भन्नुहुन्छ, भेट्नु त परिगयो नि, नभेटी त कसरी बस्न सक्छु म अब त।
हो र? ए हजुरको दाइ त त्यस्तो हुनुहुँदो रहेछ है।
अँ हजुर नभन्नु न मलाई अब, तिमी भन्नु है।
अनि हजुर यत्रो ठुलो मुखियाको छोरी, अनि म कसरी हजुरलाई तिमी भन्ने त नि?
तिमी भन्दा हुन्छ, अब त हामी नजिक भइसक्यौँ नि त।
मलाई तिमी भन्नै कस्तो कस्तो लाग्छ। म त हजुर नै भन्छु नि, हुँदैन?
तिमी होइन, पर्दैन।
ए हजुरले पनि मलाई मन पराउनु थाल्नु भएको हो?
ए मलाई शङ्का त अस्ति नै लागेको हो।
हो हो, नत्र किन आउँथेँ र म यसरी सधैँभरि लुकी लुकी भेट्नलाई। उहाँ घरमा बुवा मुवालाई मालातीलाई भेट्न जान्छु भनेर आइरहेको छु जहिले।
हो र? ए
अनि हजुरले नि मन पराउनु हुन्छ अरे नि त मलाई, अस्ति मालातीले भेटेर भन्दै थिए।
हो नि, मैले त हजुरलाई पहिला देख्ने बित्तिकै मन पराएको। अब हजुर त यत्रो ठुलो ठालो मान्छेको छोरी, अनि हजुरलाई मैले मन पराउँछु भन्न पनि अब मेरो हैसियत पनि नभएको भएर मैले हजुरलाई भन्न नसकेको। मैले मन त पहिल्यैदेखि नै पराएको नि हजुरलाई।
ए अनि किन नभनेको त पहिले?
अनि हजुरलाई त्यस्तो भन्ने मेरो आँट कहाँ आउँछ त नि। हजुर यस्तो ठुलो बडाको मान्छेको छोरी, हामी यस्तो अब त्यो गरिब हजुरहरूको काम गरेर खाने मान्छेको छोरा, अनि त्यही भएर भन्न नसकेको हो नि।
मायामा त्यस्तो अब गरिब धनी भन्ने नै हुँदैन नि।
त्यो त हो, भए पनि अब के गर्नु, हामीले मात्रै भनेर भएन। अब के गरे, अब मुखिया बुवाहरूले हजुरको दाइले थाहा पायो भने त हामीलाई त मार्नुहुन्छ होला है।
कहाँ मायामा धनी गरिब ठुलो सानो भनेर हुन्छ त, मन मिल्नुपर्छ, भइहाल्छ नि।
त्यो त हो, अब त्यो पनि हो। अनि म पनि कहाँ हजुर बिना बाँच्न सक्छु त नि। हजुरले एकछिन देखिनँ भने त म कता छटपट कता छटपट हुन्छ।
ए यत्रो टाइम भइसक्यो, अब जान्छ है, बुवा मुवाले पर्खिरहेको छ होला।
हुन्छ, एकछिन बस्नु पाए हुन्थ्यो।
होइन ढिलो भइसक्यो, पछि भेटौँला नि है।
हुन्छ, भोलि पनि आउनु है।
ए उठ्नुभयो उठ्नुभयो।
होला।
म त एकछिन बस्नु पऱ्यो।
ए यिनीहरू अन्त्य पो जान्ला हो कि? ए होइन रहेछ, ल मुखिया बाको छोरी मात्रै जानुभयो। ए सम्पत्तिको लागि होला यसले यस्तो चाल खेलेको। यस्तो हुन त कहाँ दिन्छु र।
ओहो, मैले त मुखिया बाको छोरीले नि मन पराउने रहेछ ल। मैले मात्रै मन पराउँछु होला भनेको त उहाँले पनि मन पराउने रहेछ नि। ओहो, तर के गर्नु, उनीहरू परे धनीका छोराछोरी, आफू परे यस्तो गरिबको, पछि छोडिदिने हो कि भरै छैन। तर छोड्नुहुन्न होला, उहाँले नै आएर पहिला यस्तो भनेपछि अरू जे भए पनि मुखिया बाको छोरी त त्यस्तो हुनुहुन्न, धेरै पढेको बुझेको मान्छे हो। उहाँको दाइ चाहिँ कस्तो हुनुहुन्छ, उहाँको दाइ चाहिँ ठुल्ठुलो काम गर्ने गुन्डाहरू पनि भएको भन्नुहुन्थ्यो, न कतै हामीलाई नि केही गर्ने हो कि। ठिकै छ, मलाई जे गरेर नि मुखिया बाको छोरीले चाहिँ केही नगर्दै हुन्थ्यो उहाँको दाइले। तर जे भए पनि मायामा त मर्दिने पनि हो। उहाँले मलाई साँचो माया गर्नुहुन्छ भने त एक बारको जुनीमा जे नि गरिदिने हो।
ए ल, त्यो चाहिँ यहीँ बसिरहेछ। अब यो चाहिँ कतिखेर जान्छ त खोइ? यो नगए त म कहाँ जान्छु र?
म आएको पनि यत्रो बेर भइसक्यो, बा आमाले नि के भन्नुभयो कुन्नी, अब भोलि आएर पानी लगाउनु पर्ला।
ए उठ्यो उठ्यो, यो नि जान्ला।
भोलि पनि आउनुहुन्छ कि मुखिया बाको छोरी? भोलि पनि बहाना हुन्छ बा आमालाई पनि, पानी भर्न आयो, मुखिया बाको छोरीसँग भेट्यो।
ए गएन गएन, ल घरै जान्ला। ल मैले त मुखियाको छोरीको पछि पो लाएर जान्छु भन्ने त गएन। यो डाँकालाई।
दर्शन।
हजुरहरूलाई दर्शन नेपालीमा स्वागत छ। म रिया चन्द ठकुरी। यस च्यानलमा मनोरञ्जन खालका भिडियोहरू प्रस्तुत हुनेछ। भिडियोहरू हेरेर साथ सपोर्ट माया गरिदिस्यो। यस च्यानललाई सब्सक्राइब गरिदिस्यो र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिस्यो।